एक दिन मानिसहरू फर्कनेछन् कविता सङ्ग्रह स्वयं कविको लागि, पाठकको लागि के बनेर निस्केला?
नमस्ते बाबुजी, धन्यवाद छ प्रश्नको लागि। सबभन्दा पहिले त अब अलिकति औपचारिक टाइपले जस्तो दोस्तासजीको यो तपाईँको सायद पहिलो कविता सङ्ग्रह हो, एक दिन मानिसहरू फर्किनेछन्, यो कृति आएको छ।
हजुर दाजु।
अनि यो आज चाहिँ यो एउटा खुसी बाँड्ने दिन,
हजुर दाजु,
एउटा स्रष्टा, एउटा कविले आफ्नो कृति, त्यसमाथि पनि पहिलो कृति आउँदाको यो चाहिँ हामीले चाहिँ यो सेलिब्रेसन गर्ने समय हो आज। त्यसकारण तपाईँलाई हार्दिक बधाई यो कृति हामी माझ दिनुभएकोमा। यो नै मेरो पहिलो कुरा भयो।
एकदम दाजु,
यसपछि म हजुरको प्रश्नतिर जान्छु बाबुजीको। कविताको कृति निसन्देह कम बिक्री भइरहेको अवस्था त हो, हामीले त्यो स्वीकार गर्नुपर्छ। अन्य कृतिहरूभन्दा, अन्य विधाका बुकहरूभन्दा कविताको केही कम बिक्री भएको यो स्वाभाविक हो। तर यसका चाहिँ नि कम बिक्री हुनुका पछाडि त्यसका के भन्छ नि समाजशास्त्रहरू, के भन्छ राजनीतिशास्त्र, मानवशास्त्र, बजारशास्त्र, यी अनेकौँ छन् नि। त्यसलाई चाहिँ एकदम मिहिन ढङ्गले विश्लेषण नगरिकन हामीले त्यो अब कृति चाहिँ कमजोर भयो त्यसकारण बिक्री भएन होइन भन्नेतिर हामी गयौँ। त्यो न्यारेटिभदेखि चाहिँ हामी
बच्नु पर्यो।
बच्नुपर्छ र त्यसको प्रतिवाद पनि हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर दाजु, हजुर।
यसको दुईवटा कुरा चाहिँ के हो त भन्दाखेरि अन्य विधाको भन्दा कविता विधाको चाहिँ नि कविताको भाषा विशिष्ट हुन्छ। विशिष्ट काव्यको चाहिँ नि विशिष्ट, त्यही भएर भनौँ न काव्यशास्त्रीहरूले यसलाई सर्वोत्तम विधा होइन, सबैभन्दा उत्कृष्ट विधा चाहिँ कविता हो भनेर पूर्वीय पाश्चात्य काव्यशास्त्रीहरूले भनेका हुन्। त्यो कारण के हो त भन्दाखेरि यसको चाहिँ भाषा विशिष्ट हुन्छ र त्यो विशिष्ट भाषा चाहिँ आम पाठकमा जानको लागि चाहिँ नि समय लाग्छ। कविताको स्वयं अब एउटा कविले लेखेको कविता अर्को कविले पढ्दाखेरि त घोत्लिनुपर्छ भने आम पाठकले लाई त त्यो गाह्रो हुने अवश्य भइहाल्यो। किनभने त्यो एउटा त्यो काव्यको भाषालाई समात्न सक्ने ठाउँमा पाठक आइपुग्नु पर्यो। अब त्यो तयार हुनुको लागि, त्यो पाठक तयार हुनुको लागि चाहिँ त्यो के अरे लामो एउटा प्रोसेस हुन्छ। हाम्रो समग्र हाम्रो नेपाली जनताको, साहित्यको, समाजको लिटरेसीसँग जोडिने कुरा हो, बुझ्नु भएन? त्यसकारण कवि कमजोर भएको कारणले कविको कृति नबिकेको होइन मेरो बुझाइमा चाहिँ।
आहा,
त्यो काव्यको रसस्वादन गर्ने ठाउँमा पाठकहरू आइपुग्न समय लागेको कारणले यस्तो भएको चाहिँ नि भन्ने मलाई लाग्छ।
नपुगे।
एक अब दोस्रो चाहिँ अर्को कुरा चाहिँ त के हो भन्दाखेरि हाम्रो यो कविताहरू उपभोग गर्ने, पाठकले उपभोग गर्ने मञ्चहरू धेरै छ होइन।
हजुर
हामीले कसैले हामीले यो हामी जो प्रोज पोएट्री लेख्छौँ नि, गद्य कविता लेख्छौँ, कुनै कविको सायद कविता सङ्ग्रह त्यो के अरे उसले 100वटा अथवा 50वटा कविताको एउटा कलेक्सन निकालेको छ भने एउटा न एउटा त अथवा अधिकांश त उसको बाहिर प्रकाशित भइसकेको हुन्छ अथवा उसले कतै मञ्चमा गएर सुनाइसकेको हुन्छ होइन, अथवा एफएममा कतै पहिले त्यो गइसकेको हुन्छ क्या। मञ्चहरू धेरै छ हामीलाई कविता सुनाउने। अब उपन्यास चाहिँ अहिले यहाँ उपन्यास अहिले अब दोस्ताको कवितामा दुईजना कविहरूले सुनाउनुहुन्छ नि त, सजिलो छ नि त, तर उपन्यास त सुनाउन मिलेन होइन। त्यही भएर यो हामी यो जो फुटकर कविताहरू लेख्छौँ, त्यही भएर त्यो ठुल्ठुलो पुरस्कारबाट पनि उनीहरूको त्यो के भन्छ नि त्यो क्राइटेरिया अप्रकाशित हुनुपर्ने त्यस्तो के के राखेको छ नि त।
छ,
अनि त्यसले गर्दाखेरि यो हामी फुटकर कविता लेख्नेहरूले चाहिँ नि नपाउने अवस्था हुँदो रहेछ क्या। भूपी शेरचनले मदन पुरस्कार नपाए जस्तो होइन, होइन त। अब के अरे अनेक महाकवि खण्डकविहरूले मात्रै पाउने क्या, त्यो चाहिँ भर्जिन हुन्छ नि त होइन। त्यो अरूले पढायो भने अप्रकाशित भयो नि त, अनि उसको चाहिँ त्यहाँ कम्पिटिसनमा गयो। अब तपाईँले 10 वर्ष लाएर कविता सङ्ग्रह निकाल्नु भएको हुन्छ, अहिले हामीले लेख्ने कविताहरूको त्यो त अब आधाभन्दा धेरै त प्रकाशित भइसकेको हुन्छ, त्यो सुरुमै डिस्क्वालिफाइड भयो। तर कारण के हो त भन्दा त्यो उत्कृष्ट नभएर होइन, प्रभाव पार्ने त फेरि हाम्रै कविताहरूले हो। हामी नै हो अगाडि गएर मोर्चाहरूमा गएर कविता सुनाउनु पर्ने, हामीले परिवर्तनको लागि कवि नै अगाडि जानु। उपन्यासकार त अनुहार मात्रै देखाउने हो नि, कविता उपन्यास लिएर त जानु सक्दैन नि त, तर कविता जान्छ नि त कविता लिएर होइन। त्यसकारण के हो त भन्दाखेरि यसको मूल्य, यसको भ्यालु भनेको चाहिँ माथि छ। यो त मन्त्र हो नि त होइन। हामीले लेख्ने कविताहरू होला, हामीले लेखेको मन्त्र नभएको होला, हुन खोज्दै होला, तर कविता त मन्त्र हो नि त होइन। अनि त्यस कारण के हो त भन्दाखेरि यी कारणहरूले नै हुन्। अब यो पुस्तक बिक्री भयो भएन भन्ने चाहिँ नि यो बजार शास्त्रसँग जोडिने कुरा भयो, यो सेकेन्डरी कुरा पनि हो। त्यसलाई अब त्यसो भए कवितालाई कसरी बेच्ने त भन्ने चाहिँ प्रकाशकहरूले, वितरकहरूले, त्यो उनीहरूले बजार व्यवस्थापन गर्नेहरूले नयाँ आइडिया लाएर सोच्नुपर्ने कुरा हो। त्यो कविको गल्ती होइन, हाम्रो गल्ती होइन। कहाँ हामी त बजार पनि हेर्ने त हाम्रो कुरा होइन नि त होइन। त्यसकारण त्यो बिक्री भयो भयो। म अहिले एउटा प्रसङ्ग ठ्याक्कै लामो बोलिसकेँ, प्रसङ्ग म ठ्याक्कै चाहिँ कहाँ जोड्छु भन्दाखेरि अमर गुरुङले एकचोटि के लाई एउटा पत्रकारले सोध्यो, तपाईँको गीतहरू खोइ बाहिर एल्बम सेल्बम आउँदैन भनेर सोद्धाखेरि अमर गुरुङले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो मेरो काम होइन, मेरो काम चाहिँ सङ्गीत बनाउने मात्रै हो। अब त्यो गीत रेकर्ड गर्ने काम पनि अर्कोको हो, त्यसलाई क्यासेट बनाउने काम अर्कोको, बजारमा लाने अर्कोको। अनि त्यो बजारको मूल्यसँग कविलाई हेरेर हेर्नु हुँदैन, कविलाई हेर्दाखेरि चाहिँ उसको काव्यको मूल्य, उसको रचनाको विशिष्टतालाई चाहिँ हामीले पर्गेल्ने र अनि त्यसलाई चाहिँ ठिक ठम्याउने हो। अब यत्रो ठुलो कवि मोहन कोइरालाको कतिवटा किताब बिक्री भयो होला, अनि ऊ कवि होइन त, किताब बिक्री भएन भन्दैमा। त्यसकारण हामीले चाहिँ यसरी हेर्नुपर्छ भन्ने लाग्छ। अब यहाँ तपाईँले जोडिहाल्नुभयो कविजीको, अब खोइको नि त म यो यसै भन्न सक्दिनँ, तर के हो त भन्दाखेरि यहाँ कविताहरू चाहिँ डरलाग्दा कविताहरू छन्, राम्रा कविताहरू छन्। त्यस कारण के हो त भन्दाखेरि अब अहिले मैले धेरै बोलिसकेँ, असाध्यै राम्रो कविताहरू छ।
अघि उहाँले दुई लाइनको कुरा उठाउनुभयो, कविता नारा बन्न सक्यो भने, यो चाहिँ कविज्यूले भन्नुभएको कुरा, कविता नारा बन्न सक्यो भने त्योभन्दा ठुलो सफलता केही होइन, यसो भन्नुहुन्छ उहाँले। हामी चाहिँ कवितालाई नाराबाट जोगाउनुपर्छ भन्ने पनि हाम्रा अग्रजहरूले भन्नुभयो। यस कृतिभित्रका कविता नाराबाट जोगिएका छन् वा छैनन्, कि नारा पनि कविता हो?
त्यस्तो कलात्मक प्रश्न छ होइन, नारा छैन तपाईँको प्रश्नमा, सोझो सोझो उत्तर आउँछ, त्यति घुमाएर बोल्न आउँदैन मलाई, लागेको कुरा मात्रै भन्छु।
एकदम दाजु,
अब पहिलो कुरा चाहिँ यो नारा भन्नेतिरको म सिधाएर अनि उहाँको म अलिकति बोल्छु है त।
हस् हस् दाजु,
यो नारा चाहिँ नारा लाई कसरी बुझ्ने, यो त एउटा रूपक जस्तो भयो। अब नारा भन्नाले अब एक थरीले बुझ्ने चाहिँ यो चिप भयो, सोझो भयो, सिधा भयो, यसमा काव्यिक एउटा ऊ भएन, यो सिधै भन्ने चिज नारा भन्दाखेरि त्यो अलिक नेगेटिभ ऊबाट अर्थमा एक थरीले भन्ने भए। अब अर्को थरीले नारा कविता हो भन्नेले भन्नु खोजेको पनि के हो त भन्दाखेरि नारा भनेको चाहिँ त्यो त्यसलाई ऊको अर्थमा, मन्त्रको अर्थमा, बुझ्नु भएन, एउटा उक्तिको अर्थमा, सुक्तिमयताको त्यो लेपन दिनको लागि नारा भनेर भनिएको।
आवश्यक छ।
अब शब्द एउटा नारा नै हो। एक थरीले नारा भनेको चाहिँ नारा चाहिँ सबैभन्दा ठुलो कविता हो भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि त्यो एउटा सुक्तिमय, त्यो एउटा मन्त्र जस्तो कुरा चाहिँ नारा कविता हो भन्नु खोजेको अर्थमा भनिएको हो मेरो बुझाइमा है।
अर्को अब हाम्रो डिस्कोर्समा आइरहने नारा कि कला भन्ने चाहिँ ट्रेडिसनल हाम्रो एकदम उहिलेदेखिको छ नि त, होइन त? त्यो विचार कि कला भन्ने विवाद त उहिलेदेखिको हाम्रो जुन एउटा क्लासिकल एउटा त्यो छ, त्यो अर्थमा नारा भन्ने एउटा कुरा आएको हो, एउटा अर्थमा आउँछ। अर्को यो अहिले नारा कविता हो भन्ने अर्थमा आएको चाहिँ नारा चाहिँ सबैले सर्वस्वीकार्य भनिएको सुक्तिमय मन्त्र जस्तो कुरा चाहिँ त्यो कविता हो भन्ने अर्थमा यो भनेको कुरा हो। यो क्लियर भयो होला है।
ए एकदम।
अब म जस्तो अब यसमा चाहिँ नि यो चाहिँ कहाँ आएर जोडिन्छ भने यो शैली विज्ञानसँग जोडिने कुरा पनि हो, स्टाइलिस्टिक एप्रोचको कुरा पनि हो यो नारा र उको कुरा। यसमा के छ भने अब एक थरी अब हाम्रो आम हाम्रो भनाइ बुझाइ समालोचकहरूले भन्ने कुरा पनि के हो त भन्दाखेरि अघि पनि तपाईँले भन्नुभयो नि उस्तै उस्तै कविता भने सबै कविको आफ्नो पन हुनुपर्छ, आफ्नो शैली हुनुपर्छ, आफ्नो के भने स्टाइल, आफ्नो परैबाट चिनिने एउटा त्यो हुनुपर्छ भन्ने एउटा कुरा हो। त्यो सँगसँगै अर्को कुरा चाहिँ के हो त भन्दाखेरि त्यसलाई अर्को विद्वानहरूले के पनि क्रस गरेका छन् त्यो स्टाइलिस्टिक एप्रोच राख्नेहरूलाई। अर्को थरीहरूले के भन्छन् भन्दाखेरि त्यो त आफै आउँछ, त्यो भन्ने कुरै होइन, त्यो बनाउने कुरै होइन भनेर भन्छन् क्या। त्यसमा पनि केही सत्यता छ। तपाईँ 50-100 वर्ष तपाईँ अमेरिका बसे पनि, 50 वर्ष गएर तपाईँ अमेरिका बसे पनि कुइरेले जस्तो तपाईँ इङ्ग्लिस बोल्नु आउँदैन, तपाईँले बोल्न सक्नुहुन्न। किनभने तपाईँको जिनमै के छ भने नेपाली धातु छ नि, तपाईँको त्यो कुरा आइहाल्छ आफै। मैले कविता लेख्दाखेरि मैले कन्सियसली नलेख्दा अनकन्सियसली पनि मेरो पूर्वको मेरो किराँतीहरूको कुराहरू आउँछ, छिर्छ। जसरी दोस्ताजको कवितामा उसको सुदूरपश्चिमको त्यो कुराहरू आउँछ नि, उसले त्यो के अरे म यसरी नै लेख्छु भनेर के अरे सचेततापूर्वक नलेख्दाखेरि पनि आउँछ। अनि उसले पढेको उसको स्कुल के हो त भन्दाखेरि ऊ चाहिँ साइन्स फिजिक्स पढेर आउनुभएको हो दोस्ताजी, उहाँको कवितामा साइन्सका कुराहरू आउँछन्, त्यो प्रतीक भएर आउँछन्, बिम्ब भएर आउँछन् होइन। त्यो चाहिँ नि त्यहाँ त्यसको इलिमेन्ट्सहरू भएर, कविताको इलिमेन्ट्सहरू भएर साइन्सका कुराहरू आउँछन्, सुदूरपश्चिमका त्यो डायलेक्टहरू होइन, त्यो आउँछ नि कवितामा आफै आउँछ। उहाँले त्यो म चाहिँ सुदूरपश्चिमको देखाउनुको लागि म त्यसरी लेख्छु भनेर लेख्नै पर्दैन, आफै पनि आउँछ। आउँदैन त भन्नु त, लेख्दै जाँदा आइहाल्छ नि। अब तपाईँमा पनि आउँछ, तपाईँलाई थाहै हुँदैन, तर तपाईँ कहाँको हो तपाईँ, त्यो तपाईँकोमा रचनामा आइहाल्छ। त्यसकारण यो दुईवटा पनि, यो स्टाइलिस्टिक एप्रोच राख्ने एउटा र त्यो चाहिँ आफै आउँछ भन्ने र बनाउनुपर्छ भन्ने पनि ठुलो चाहिँ नि यो विवादकै कुरा हो। तर संसारको हामीले कविताहरू पढ्छौँ। अब अहिले के छ भने हामी कविहरूलाई हेप्ने एउटा समालोचकहरू तथाकथित भन्छु म, उहाँहरूको एउटा के छ भन्दाखेरि अहिलेका कविताहरू सबै उस्तै छन्, भूपी शेरचनका जस्तै छन् होइन, त्योभन्दा पर लेख्नु सकेको छैन होइन, रिमालको जस्तै छ, बैरागी गाइलाको जस्तै छ, यस्तो आउँछ नि। त्यो होइन, त्यो भए पनि के खराबी भयो होइन? कविता होइन, कविता मैले सुरु गरे हो र
हजुर, एकदम हो।
बाबु त्रिपाठीले सुरु गरेको हो र कविता लेख्न?
हो।
यो त मानव सभ्यताको सुरुवातदेखि एउटा लामो परम्परा छ नि त कविता भन्ने चिज। अझ तपाईँ अलिक पुरानो कविहरूको हेर्नुहोस् त, बाहिरको कविहरूको, उनीहरूको कविताहरूमा अग्रज पुराना क्लासिकल कविहरूको लाइन लाइन हाले हुन्छ, लाइन लाइन मन परेको लाइन हालिदिन्छ उसले। नयाँ कविले पुरानो कविको लाइनै हालिदिन्छ क्या उनीहरूमा त्यस्तो। किन यो नामै त कविता, मुक्त छन्दको कविता, मुक्त कविता, छन्द कविता लेख्नेहरूले पनि गर्छन् बाहिरको कविताहरूमा, पुरानो कविहरूको राख्ने नयाँहरूले त्यो चाहिँ सम्मान गरेको, त्यो चोरेको होइन। नयाँ कविको लाइन राखेर उसले आफ्नो कुरा भन्छ क्या, आफ्नो कुरा भन्छ होइन। त्यस कारण तर अब हाम्रोमा अनि त्यस्तै त्यस्तै चिजहरूलाई उठाएर अब जस्तो त्यस्तै त्यस्तै त भइ त हाल्छ, कहाँबाट अर्को के चाहिँ गरेर लिएर आउनु होइन। अब त्यही हो भाषा हामीले खेल्ने, यही हो नेपाली भाषा हो, हाम्रो साझा भाषा हो। भाषाको बाउन्ड्री छ नि त। तपाईँले कविता त नेपाली भाषामा लेख्दै हुनुहुन्छ होइन, यहीँभित्रबाट लेख्नुपर्छ। अनि हाम्रो भोगाईहरू, बचाइहरू होइन, उहिलेका हाम्रो कविदेखि अहिलेसम्मकै हाम्रोसम्मको समय एउटा बितेर गएको होला, हाम्रो बचाइको ढङ्ग, हाम्रा दुःखहरू हाम्रो जीवन, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो त्यो एस्थेटिकल भ्यालुजहरू त उही त हो, एउटै होइन र। उहिले भानुभक्तले पनि दसैँ मान्थ्यो, हामी पनि दसैँ मान्छौँ, हो कि नि त। भनेपछि त कहाँबाट अर्को के चाहिँ लिएर आउनु त होइन,
ठिक हो, एकदम एकदम सही कुरा दाजु, एकदम सही कुरा दाजु।
यसै भित्रबाट हामीले लेख्दै जाने, हाम्रा आफ्ना कुराहरू भन्दै जाने। त्यो तपाईँले भन्नुभएको कुरा तपाईँले अलिकति म फरक तरिकाले भन्छु, म आफूलाई देखाउनुलाई, त्यसो भए अरूको सबैको आँखा चट्ट पर्छ भन्ने त्यो कवि स्वयं आफै सचेत भइहाल्छ। उसले अलिकति फरक तरिकाले लेख्छ, लेख्न कोसिस नगरे पनि आफै त्यो उसको फरक भएर आउँछ, अनि उसलाई त्यसले चिनाउँछ। अनि मूल कुरो चाहिँ त के हो त भन्दाखेरि अहिले अब ज्योति बहिनी त उहाँ त अब कविताको त विद्वान हो, हामी त कवि मात्रै हो। उहाँले अघि भन्नुभएको जुन छ मेन कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको हृदयलाई हल्लाउनु पर्यो। मैले लेखेको कविता तपाईँले पढ्दा ओहो यो त मेरो कुरा पो लेखिदिएछ, मैले यस्तै लागिरहेको थियो, कस्तो मैले लेख्नु हो त है, कस्तो तब न कवि मेरो मनको कुरा लेखिदिएछ भन्ने बनाएर जित्ने हो होला, पाठक त्यसरी बढ्ने होला, कविता अमर त्यसरी हुने होला। हामीले अग्रज कविहरूको कविताका लाइनहरू सम्झिन्छौँ नि त, त्यो सम्झिँदा के कारणले म एउटा लाइन सम्झिया हुन्छु, तपाईँ एउटा सम्झिनुहुन्छ, अर्को कविले अर्को कविलाई मन पराएको हुन्छ। यो एस्थेटिकल कुरा हो, त्यस कारण फेरि सर्वमान्य हुँदैन नि त। चोइस आफ्नो आफ्नो हुन्छ क्या, कविता चाहिँ चोइस हुन्छ क्या।
एकदम एकदम दाजु,
मैले यो पहिले भन्दाखेरि मलाई विवादमै पार्यो यो दीपक सापकोटाले होइन, कान्तिपुरमा लेखेर यो अब होइन, मैले त भाषा नमिलाएर क्या बहिनी, अब म त्यसरी भनौँला।
नै एकदम ठिक हो दाजु, आफ्नो आफ्नो मनपर्ने आफ्नो आफ्नो हुन्छ।
जस्तो मैले उदाहरण चाहिँ के भनेको थिएँ भन्दाखेरि, जस्तो एउटा केटाले केटी मन पराए जस्तो, केटाले अब कुन केटालाई कस्तो खाले मनपर्छ, कसैलाई होइन जो भन्दा त्यो केटी भन्दाखेरि त्यो जेन्डरको उ गर्यो यसले भन्ने टाइपले गरिदियो पछि त मैले भन्नु त्यो केटीले पनि त त्यस्तै हो नि, कसैलाई लामो नाक भएको मनपर्छ, कसैलाई थेप्चो नाक भएको मनपर्छ होइन त, कसैलाई राई मन पर्ला, कसैलाई त्रिपाठी मन पर्ला, हो कि नि त।
एकदम एकदम दाजु, एकदम
च्वाइसको कुरा हो क्या यो आर्ट भनेको चाहिँ। आर्टको चाहिँ यो ठ्याक्कै साइन्स होइन नि त, त्यो साइन्स भए पो योदेखि यो भन्ने हुन्छ, अनि आफ्नो आफ्नो चोइस हुन्छ नि। कवि आफ्नो हुन्छ, गायक आफ्नो हुन्छ होइन, कसैलाई भक्तराज आचार्य मनपर्छ, कसैलाई नारायण गोपाल मनपर्छ, कसैलाई के अरे म अर्को प्रेमदोज मनपर्छ, आफ्नो आफ्नो चोइस हुन्छ।
एकदम दाजु, एकदम
त्यस्तै कवि पनि चोइस हुन्छ, कविताको पनि चोइस हुन्छ त्यो। तर आफ्नो आफ्नो समाज, त्यो कविले आफ्नो समाज निर्माण गर्ने चाहिँ उसको रचनाको शक्तिले हो। अघि ज्योति बहिनीले भन्नुभयो जस्तै उसको रचनाभित्रको तागतले, असरले असर पार्दै गएपछि त्यो समाज बढ्दै बढ्दै जाने हो। अब यहाँ चाहिँ नि यो कवितामा यो चाहिँ नि असाध्यै, अब मैले अघि भनिहालेँ, असाध्यै राम्रो कविताहरू छ यहाँ, एकदमै पर्फेक्ट कविताहरू छ यहाँ। यो यहाँ यताउति मिलाउनु पर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्ने खालै लागेन। मलाई चाहिँ एकदमै म चाहिँ यस्तो इन्जोय गरेँ मैले।
एकदम दाजु,
अझ यो शीर्षककै कविता चाहिँ कस्तो रहेछ त भनेर पढेको, नदोहोऱ्याइ सक्दै सकिनँ। कस्तो त्यो त्यसको लय गति क्या, त्यो म्युजिक क्या, फ्लो कस्तो डरलाग्दो छ। अनि त्यो कवितामा भन्नु खोजेको त शीर्षकले नै भनिसकेको छ, कस्तो यो त्यो पढ्ने हो भने यो मान्छे जरर बनाइदिन्छु मैले पढेँ भने, त्यति राम्रो कविता छ।
एकदम दाजु, एकदम धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद।